हाम्रो चाहिँ पालिका प्रमुखज्यू हामीसँगै राजनीति गरेर आउनु भएको हो। यो अहिले म मिनवहादुर चँदारो हो, मेरो घर म्याग्दे गाउँपालिका वार्ड नम्बर 3 हो।
परिचय गर्नु न पहिला।
समस्या के रह्यो भने यो व्यवस्था चाहिँ के अरे अपाङ्ग, दलित, पिछडित क्षेत्र, महिला, जनप्रतिनिधि, कर्मचारी, यो मुलुक सबै हटाउने गरेर व्यवस्था ल्याएको हो। हामीसँगै आन्दोलनमा सँगै हिँड्नु भएको थियो जस्तो लाग्छ अध्यक्षज्यू, उपाध्यक्षज्यू, साथीहरू। तर आज तपाईँ सार्वजनिक सुनाइ, आज 16औं सार्वजनिक सुनाइ भन्नु, तर तपाईँहरू किन चाहिँ राजनीतिक दललाई एउटा सामाजिक, एउटा विद्वान, एउटा के अरे चाहिँ क्षमतावान मान्छेहरूलाई किन बोलाउनुहुन्न? तपाईँहरूलाई पोहोर पनि हामीले राजनीतिक दलले ज्ञापन पत्र बुझाएको हो। आज चाहिँ राजनीतिक दल कसैलाई पनि टेलिफोन गर्नुभएको छ। अघि त वेबसाइट त्यो अघि सरले भन्नुभएको थियो के अरे चाहिँ सबै कुरा आफै लेखेर ल्याउनु भएको छ कि सोधेर ल्याउनु भएको छ, जनतासँग सोध्नु भएको छ कि आफ्नो पक्षमा गर्नु भएको छ? मेरो एउटा कुरा के छ भने उपाध्यक्षज्यू र अध्यक्षज्यूलाई मेरो भनाइ के छ भने म्याग्दे गाउँपालिकामा 25वटा जति स्कुल छ, बोर्डिङ 3टा छ। हाम्रो चाहिँ सामुदायिक विद्यालयमा चाहिँ 2500 जति हाम्रा भाइ छोराहरू पढ्छ, बोर्डिङमा चाहिँ 800 जति गरेर 3300 जति छ, बाहिर हाम्रो 1000 1100 जना चाहिँ शुक्ला र दमौलीमा पढ्छ। र हाम्रो म्याग्देको चाहिँ 5000 जति विद्यार्थी मध्ये यो शिक्षाको नीति चाहिँ फेरेर यो विद्यार्थीको चाहिँ भविष्यतिर लगाउन, हामी शिक्षा सुधारमा लगाउँ। के अरे शिक्षाको विषयमा चाहिँ उनी छैन। अब मैले भन्न चाहिँ 3 नम्बरको किलचोकी स्कुल अलिकति स्तर उन्नति गरिदिनुहोस् भन्यो, त्यहाँ पुग्दैन, बाख्रालाई गरिदिनुहोस् भने पुग्दैन। अब चाहिँ 70-74 करोडको उ छ, कति पैसा हामी बजेटमा खर्चौँ, कति तलब भत्ता खर्च गर्छौँ। अब खासै हाम्रो पालिका चाहिँ के छ भने स्वघोषित 1 नम्बर पालिका हो हाम्रो चाहिँ, अर्काले नम्बर दिन परेन, आफैले दिने हो त स्वघोषित भनेको होइन। तर के भने जनताको पक्षमा काम गरिदिनुहोस् तपाईँहरू। अब अहिले चाहिँ हामी के अरे चाहिँ एउटा चाहिँ अक्सिजन होइन चाहिँ हाम्रो म्याग्दे गाउँपालिकामा कोही मान्छे अहिले भर्खर अक्सिजन पऱ्यो भने अक्सिजन छैन, अनि त्यस पछाडि हस्पिटलको सुविधा छैन। उच्च माध्यमिक भनेको चाहिँ 11-12 त हामी यहीँबाट आउँछौँ, म्याथमा पढ्ने व्यवस्था छैन। त्यो अर्को कुरा चाहिँ मैले के भन्छु भने यति धेरै शीर्षकमा के 200, 300, 500, 700 वटा शीर्षक राखेर कतिवटा शीर्षकमा जतिवटा शीर्षकमा काम गर्यो त्यति धेरै चाहिँ पालिकाको स्तर उन्नति घट्छ जस्तो लाग्छ। ठिक्क जिस्ट मात्रै कुराहरूमा लाग्नुपर्छ र तपाईँहरूले चाहिँ सबैलाई मिलाएर बोलाउनुहोस् न, केही जाँदैन, तपाईँहरूकै इज्जत बढ्छ, तपाईँहरू मिलेर काम गर्नुहोस् न। अब त राजनीति लुसा चढ्ने त्यो होइन, राजनीतिले तपाईँहरूलाई के कुरामा सहयोग गर्नु पर्यो भन्नुहोस्, सहयोग हुन्छ। तर के भने खालि चाहिँ अहिले मलाई अहिले नेपालको समस्या लाग्यो, त्यहाँनिर चाहिँ धेरैवटा शीर्षक बनाएर काम गर्यो, त्यही धेरै शीर्षकमा चाहिँ भत्ता मात्रै गयो कि शीर्षक घटाउनु पर्यो, काम धेरै गर्नु होला भन्दै मेरो दुई शब्द यहीँ अन्त्य।